मेरो नाम चाहिँ अशोक चाैधरी। म निश्चय नेपालद्वारा सञ्चालित लाइसेप परियोजना अन्तर्गत चाहिँ व्यावसायिक विकास सहजकर्ताको रूपमा काम गर्दैछु। र हामी जुन चाहिँ यो समयको माग र यो वस्तु परिस्थिति अनुसार यो जुन नेपालमा हुने विश्वमै चाहिँ खाद्यान्नमा चाहिँ विषादीयुक्त खानाहरू बढी चाहिँ प्रयोग भएर मानिसहरूको स्वास्थ्य अवस्थामा चाहिँ गम्भीर असरहरू पर्ने भएको हुनाले हामीले चाहिँ कृषकहरूलाई यो चाहिँ गडेउला मल जुन भर्मिक मल चाहिँ उत्पादन गरी अर्ग्यानिक तरिकाको चाहिँ तरकारीहरू उत्पादन गरी यहाँले चाहिँ बजार भाउ को लागि पनि यहाँहरूको राम्रो हुन्छ र आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर हामीले चाहिँ उहाँहरूसँग केही कोर्डिनेसन गऱ्यौँ र उहाँहरूले पनि एकदमै कुराहरू बुझ्नुभयो। र थोरै हामीले चाहिँ बेलौर नगरपालिका वार्ड नम्बर 5 को पार्वती चौधरीज्यूलाई 3 किलो गडेउलाको बिउ उपलब्ध गराएर उहाँलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ अग्रसर गरायौँ र उहाँले पनि एकदमै चासो दिनुभयो। जसको कारणले गर्दाखेरि यो गडेउला मल चाहिँ उहाँले चाहिँ अहिले 3 किलोबाट चाहिँ एकदमै धेरै लगभग 5-6 वटा ब्याडहरू चाहिँ उत्पादन गर्नुभएको छ र आफूले पनि यो मलहरू चाहिँ प्रयोग गरिराख्नु भएको छ र चाहिँ तरकारीहरू लगायत अन्नबालीमा चाहिँ थोरै भए पनि प्रयोग गरेर चाहिँ उहाँले चाहिँ आफू लगायत आफ्ना जुन बजारमा जाने स्वस्थ किसिमको अर्ग्यानिक तरिका चाहिँ तरकारी उहाँले चाहिँ उपलब्ध गराइराख्नु भएको छ। र उहाँको अलिकति उहाँले चाहिँ गडेउलाको बिउ पनि मागअनुसार उहाँले चाहिँ बेच्न सफल हुनुभएको छ, जसको कारणले उहाँहरूको आय स्रोतमा वृद्धि भएको छ र स्वास्थ्यको दृष्टिकोणले, वातावरणको दृष्टिकोणले एकदमै चाहिँ सकारात्मक भएको यो कुरा चाहिँ उहाँले एकदम प्रवर्धन विकास गरिराख्नु भएको छ। त्यसैले मैले चाहिँ उहाँ पार्वती चौधरीले चाहिँ यो काममा चाहिँ अग्रसरता देखाएर एउटा नमुनाको रूपमा चाहिँ आफूलाई प्रदर्शन गर्नुभएको छ र समाजमा चाहिँ उहाँले चाहिँ एउटा अग्रज किसान र अगुवा जुन चाहिँ भर्मिक मल बनाएर आफू चाहिँ तरकारीहरू चाहिँ अर्ग्यानिक तरिकाको चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो बजारीकरण गरिराख्नु भएकोमा मैले चाहिँ धन्यवाद दिन्छु। हस्।
जसरी अन्य मलको तुलनामा यो मल चाहिँ यसको फाइदा र यसको महत्त्वका विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यसको महत्त्व के छ भनेपछि जुन चाहिँ हामी सबभन्दा पहिला त फाइदाको कुरामा हामीले चाहिँ बजारमा पाइने रासायनिक मलहरू जुन चाहिँ पैसा खर्च गरेर पनि हामीले चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ एउटा स्लो पोइजनको रूपमा चाहिँ प्रयोग गरिराखेका छौँ। यस कारणले यो जुन भर्मिक मल छ, गडेउला मल, यो चाहिँ स्वास्थ्यको लागि चाहिँ एउटा मान्छे स्वस्थ भयो भने चाहिँ आर्थिक रूपमा ऊ बिमारी हुँदैन र बिमारी भयो भने चाहिँ उसको आर्थिक बचत पनि हुन्छ। त्यो एउटा कुरो भयो भने चाहिँ अर्को कुरो वातावरणीय हिसाबमा पनि यो गडेउला मल चाहिँ जुन बोट बिरुवालाई चाहिँ एकदमै पौष्टिक तत्त्वहरू चाहिँ भएको हुनाले एकदमै रासायनिक मल र अन्य मल सामान्य गोबर मल हाल्दा पनि जुन गडेउला मल छ यसमा चाहिँ राम्रो प्रतिफल, दानाहरू राम्रो लाग्ने, चिल्लो हुने, गुणस्तरीय तरकारीहरू उत्पादन हुने र बजारीकरणमा पनि सजिलो हुन्छ। यसले गर्दाखेरि यो सामान्य गोबर मलभन्दा र रासायनिक मल त अब त्यो त टाढैको कुरा भयो, यो भर्मी कम्पोस्ट मलले चाहिँ एकदमै गुणस्तरीय चाहिँ तरकारीहरू उत्पादन गर्छ भन्न मैले चाहिँ लाग्छ।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।